हबको विषयमा म पुरी सरको कुरासँग सहमत छु। त्यो विषय के हो भने हब भनेको केवल विदेशबाट आएर पढ्ने मात्रै होइन कि नेपालमै बसेर नेपालका विद्यार्थीहरूले यहाँ पढ्ने वातावरण बन्नुपर्छ। विद्यालय शिक्षा सकेर, अझ भनौँ भने अब प्लस टू सकियो तर 12 कक्षा पास गरेर अहिले विद्यार्थी यहाँ पाएसम्म यहाँ बस्दैन, चाहँदै चाहँदैन। त्यो भनेको विश्वविद्यालयका प्रतिको गलत बुझाइ र स्वयं विश्वविद्यालय पनि कता कता अल्झिएको दुईटा कुरा, एकातिर गुणस्तरीय शिक्षाको लागि, अर्कोतर्फ विश्वविद्यालय क्यालेन्डरमा चलेन। उसले कुनै विश्वविद्यालय पनि यस्तो छैन कि एक दुईटा विश्वविद्यालय प्रयत्न गरिरहेका छन्, क्यालेन्डरमा चलेको छैन। ऱ्याङ्किङको स्ट्याटसमा विश्वविद्यालयहरू जम्मैको बेहालत छ। त्यस कारणले मेरो पढाइ पनि भोलि यहाँ पढ्यो भने पनि मेरो सर्टिफिकेट बिक्छ कि बिक्दैन, यसमा गुणस्तरीयता हुन्छ कि हुँदैन भन्ने एउटा कुरा। अर्को जुन हामीले भाष्य निर्माण गरेका छौँ पछिल्लो पटक 2-3 वर्ष भयो, शिक्षालाई सिपसँग जोड्ने, सिपलाई उत्पादनसँग जोड्ने, उत्पादनलाई बजारसँग जोड्ने भन्ने जुन हाम्रो कन्सेप्ट छ त्यसको कार्यान्वयनतर्फ पनि हामी गयौँ। यसकारणले विद्यार्थी आफू प्लस टू पास गरिसकेपछि कुनै विद्यार्थीलाई पनि पहिले पहिले हुन्थ्यो, हाम्रो बेलासम्म, हामी हाई स्कुलका विद्यार्थी हुने बेलासम्म विद्यार्थीलाई के पढ्छस् बाबु भन्दाखेरि म इन्जिनियर डक्टर पढ्छु भन्थ्यो, अथवा आमा बालाई के पढाउनुहुन्छ भन्दाखेरि इन्जिनियर डक्टर अथवा राम्रो विषय भन्थे। अहिले त्यो कुरा गइसक्यो। अहिले इन्टरप्रेनरसिपमा जान्छौँ हामी, पैसा कमाउँछौँ भन्नेतिर गइसक्यो दुनियाँ। दुनियाँसँग बुझेर पुरातन अवस्थामा रहन सक्ने अवस्था छैन। मेरो बाले मसँग गरेको डिल जसरी तर्साएर मलाई पढाउन लाउनुहुन्थ्यो, जुन व्यवहार मसँग गर्नुहुन्थ्यो, मैले मेरो छोरा 9 क्लासमा पढ्छ, मैले त्यो सक्दैन। किनकि साँच्चीकै प्रविधि दुनियाँमा चेतनाको स्तर फेरिएको छ। हामी एआईको कुरा गर्दैछौँ, हामी न्यू नर्मलको कुरा गर्दैछौँ। न्यू नर्मल जाँदै गर्दाखेरि लाइफलाई न्यू नर्मललाई कसरी एडप्ट गर्छौँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन जस्तो मलाई लाग्छ। अब यी सबै कुरा गर्नका लागि म एउटा पार्टीको कार्यकर्ता भएका कारणले पनि मैले भन्नै पर्छ, अघिल्लो पटक धर्मकान्त बास्कोटा सर भिसी हुँदाखेरि विश्वविद्यालय 300 दिनभन्दा बढी बन्द भयो। देवेन दाईलाई पनि भनेको थिएँ मैले, उहाँले सोध्नुभयो कसरी खुलाउने भनेर। मैले भने पोलिटिकल पार्टीहरूका टप लिडरहरू, अध्यक्षहरू, देशको प्रधानमन्त्री, शिक्षा मन्त्री र शिक्षा विभाग हेर्ने मेजर पार्टीका व्यक्तित्वहरूलाई ठिक सार्वजनिक स्थानमा ल्याएर टिभीमा सार्वजनिक बहस गराएर उनीहरूको कमिटमेन्ट नमागिकन विश्वविद्यालय बन्दैन। आफ्ना आफ्ना किसिमका बुझाइ छन् विश्वविद्यालयमा, आफ्ना आफ्ना भर्नाका कुरा छन्। म नन्द सर बोल्दै गर्दाखेरि मलाई बिस्तारै बिस्तारै अलिअलि मलाई हाँसो लागिरहेको थियो। उहाँ विश्वविद्यालयको भिसी हुँदाखेरि मैले उहाँसँग उहाँले बेहोर्नु परेको समस्याका प्रति म जानकार थिएँ, मैले धेरै कुरा हल गर्नका लागि प्रयत्न गरेका थिएँ, सकिएन। त्यसकारण विश्वविद्यालयलाई पोलिटिकल कमिटमेन्ट हो कि पोलिटिकल कमिटमेन्टलाई कार्यान्वयन गर्ने किसिमको चाहिँ पोलिटिकल एटमोस्फियर दिनुपर्छ जस्तो मलाई लाग्छ। अब बाँकी कुरा ब्रेन ड्रेनको कुरा छ। मैले बारम्बार भन्ने गर्छु, पेटको भोकले सहर छिरायो, मनको भोकले बाटो बिरायो भन्ने प्रकाश सपुतको गीतलाई ठ्याक्कै ध्यानमा राख्दा हुन्छ। धेरै कुरा छन् मान्छेको ब्रेन ड्रेनमा। हामी जान्छौँ नि त, हामी अमेरिका पुग्छौँ, अस्ट्रेलिया पुग्छौँ, युरोप पुग्छौँ, हार्वर्डमा पनि जान्छौँ, यहीँ बिएचयु पनि जान्छौँ, दिल्ली जान्छौँ, मतलब जाँदाखेरि विश्वविद्यालय हामी जान्छौँ। तर सबैले चाहिँ डिके सरले अगाडि भन्दै हुनुहुन्थ्यो, जम्मै अध्ययनमा मात्रै छैनन्, धेरैले आफ्नो अध्ययनको पाटो छोडिसकेका छन्, सबै हेप्पिनेसमा मात्रै छैनन्। खुसी पनि कमजोर कमजोर छ, तर गइसक्यो यहाँको यत्रो इन्भेस्टमेन्ट छ, त्यो फिर्ता हुँदैन भनेर आफ्नो उतै बस्नुपर्ने बाध्यता बाहेक धेरै हेप्पिनेसमा पनि छैनन्। यो कुरालाई मनन गरेर अस्ति हामीले भन्दै थियौँ साइबेरियाको चरा जस्तै नि, साइबेरियामा चरा त नेपाल आउँछ तर फर्केर फेरि आफ्नै देशमा जान्छ। त्यस्तो किसिमको वातावरण भएको नेपाल, त्यो लोभ लाग्दो नेपाल बनाउनका लागि हामी सबैको योगदानको जरुरत छ। यसमा निजी क्षेत्रमा काम गर्ने, सार्वजनिक क्षेत्रमा काम गर्ने, राजनीतिक क्षेत्रमा काम गर्ने सबैले आफ्नो आफ्नो कन्ट्रिब्युसन गर्नुपर्ने बेला भएको छ। निजी क्षेत्रको लगानीको एसुरेन्स गर्ने त 46 सालको परिवर्तनपछि मैले भन्नुपर्छ नेपाली काङ्ग्रेसको गभर्मेन्टमा सुरुवात भयो। सबै राजनीतिक दलहरू हामी एक ठाउँमा छौँ अहिले। 3P को मोडेलमा पब्लिक प्राइभेट पार्टनरसिपको सवालमा हाम्रो कमिटमेन्ट हो। नेपालको संविधान पनि कता कता त्यसलाई छोएको अवस्था छ। तर हामी समस्यामा के छौँ कि हामी एकै खालको छैन।
नढाँटिकन भन्दाखेरि हाम्रो राजनीतिक विचार डेभलपमेन्टको पर्सपेक्टिभमा हामी कता कता मिल्न मिल्न खोजिरहेका हुन्छौँ, तर भित्रबाट जो हाम्रा चाहिँ दस्तावेज, धार्मिक दस्तावेज जस्ता जो जस्ता पोलिटिकल दस्तावेज छन् त्यसले कहिलेकाहीँ हामीलाई धक्का दिन्छ, होइन तेरो कुरा त्यो हो नि, तेरो कुरा त यो हो नि, कहाँ कुरा गर्दैछस्, कहाँ प्राइभेटको कुरा गर्दैछस् अथवा कहाँ सरकारको कुरा गर्दैछस् भनेर हामीलाई झकझक्याइदिन्छ र हामीलाई संयुक्त रूपमा काम गर्न गाह्रो गरेर आएको हुन्छ। त्यस कारणले मैले फेरि अगाडिकै कुरा फेरि दोहोऱ्याउनुपर्छ। तपाईँको सँगै मैले कहिलेकाहीँ यो वैदेशिक सम्बन्धका बारेमा भन्छु, फेरि त्यो कुरा राखेर म टुङ्ग्याउँछु। दुईटा आलिसान बिल्डिङको बिचमा एउटा खरको झुप्रो हुन्छ। आलिसान बिल्डिङवालालाई घरको झुप्रोभित्र त्यो सटिएको तर सटिएको छ, त्यहाँका केटाकेटीले पढ्न पाएको छ कि छैन, खाना पाएको छ कि छैन, मतलब छैन। दुईटा बिल्डिङवाला त गाडी घोडा आफ्नो तौरले जान्छन्। कुनै दिन आगोको चिङ्गारीले त्यो सानो खरको झुप्रो जल्यो भने दुईटा बिल्डिङ बस्छ, बस्दैन। त्यो कन्सेप्टले सोसाइटीलाई ड्राइभ गर्ने हो भने, त्यो योजनाबाट हामीले समाजलाई अगाडि बढाउने हो भनेपछि निजीको लगानी चीन चाहिँ खुला बजारमा गइरहेछ, उदारीकरण भन्दैछ। अब नेपालमा नेपाली काङ्ग्रेस पार्टी जो लिबरल इकोनोमीको पक्षमा छ, त्यसले मैले भने त्यो परिस्थिति कहिले आउँदै गर्दाखेरि बोल्नुपर्छ, कहिलेकाहीँ हो कि क्या हो, धेरै बोल्न थाले होइन, सदनमा पनि बढी बढी धेरै कुरा बोल्नु, धेरै मान्छेहरू बोल्न थाले, बाहिर पनि बोल्दैछन्, कतै यो कुरा हो कि भनेर कहिलेकाहीँ भ्रमले कहिलेकाहीँ कुनै कुरा लहै लहमा बोल्ने कुरा आफ्नो कुरा होला। नेपाली काङ्ग्रेसको तर्फबाट म यहाँहरू देशभरिबाट आएका यति ठुलो भव्य समारोह बनाउनु भएको छ। साँच्चीकै केही कमिटमेन्ट, केही समाज, आफ्नो माध्यम अलग हो, आफ्नो रोडीचोरी चलाउने माध्यम अलग हो, तर तपाईँहरूको कन्ट्रिब्युसन बिना त देश बन्नै सक्दैन। त्यत्रो हामीले संविधानले निजी शिक्षा के अरे निःशुल्क शिक्षाको ग्यारेन्टी गरेका छ, हामीले पुर्याउन सकेका छैनौँ। विश्वविद्यालयको शिक्षा त्यस्तै छ, प्रादेशिक विश्वविद्यालयमा पनि फन्डिङको कुरा गर्दैछौँ। हामीले नगरेको कुरा तपाईँहरूले गरिदिनु भएको छ, नभए त आधा आधा आधी छुटिहाल्छ नि त्यसै। त्यो कुरा हामीले बुझेका छौँ। नेपाली काङ्ग्रेसको तर्फबाट यो कुरा बुझेर तपाईँहरूको लगानीको ग्यारेन्टीको जिम्मा हामी संलग्न सरकार स्वयं हाम्रो दलका तर्फबाट हामी त्यसमा लाग्नेछौँ। यो हाम्रो प्रण हो। मेरो अनुरोध, सँगै सुतेको साथीहरू सोसल वेलफेयरको हिसाबले, सोसल सेक्युरिटीको हिसाबले उसलाई पनि हामीले समाजको मेन हिस्सामा जाने, मेन स्ट्रिममा जाने उसको अधिकार पनि रोक्ने बाटोमा हाम्रा काम कारबाहीहरू हुनु हुँदैन। लगानीबाट आएको बेनिफिटलाई धेरै धेरै जसो सोसल सेक्युरिटी, सोसल त्यसैको विकासमा, शिक्षाले शिक्षाकै विकासमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। हामी यसमा प्रतिबद्ध छौँ। यतिको ठुलो मौका दिनुभयो पार्टीका तर्फबाट। अझ यहाँ मेरो सिनियर दाइहरू हुनुहुन्छ सबै, उहाँसँगै बसेर मैले आफ्नो कुराकानी जम्मै सबै मभन्दा चाहिँ अग्रज दाजुहरू हुनुहुन्छ, सबैले आफ्नो आफ्नो कुरा राखेका छौँ। हामी सबै तपाईँभन्दा हाम्रो फरक विचार केही छैन, राम्रै गर्ने हो, सबै राम्रैकै लागि लागेका छौँ, तर एक्लैले सक्ने अवस्था छैन। आफूले चोरी गर्ने, अर्कोलाई राम्रो हो, राम्रो हुनुपर्छ भन्ने कुराबाट चाहिँ हामी अलग हुनुपर्छ भन्ने कुरा राख्छौँ। धन्यवाद, जय हिन्द।